हेलो गाइस, म बोक्दैछु।
नि?
अनि हेलो गाइस, अनि आजकल नटिप्नु हुँदैछ पापाले चाहिँ।
पापा यहाँ।
तर यसपालि धेरै मजाले फलेको छ इस्कुस चाहिँ हाम्रो गाउँमा है।
हेलो गाइस, welcome छ आज नि मेरो भ्लगमा। फुलबाट सुरु गरिसकेँ है त। के काम गर्छु भन्दा चाहिँ नि यो इस्कुस हामीले भन्छौँ करेला, तपाईँले इस्कुस भन्दा बुझ्नुहुन्छ होला होइन। यो इस्कुस टिप्ने हो, एस्क्युज होइन इस्कुस कि के भन्छ करेलालाई, अब अङ्ग्रेजी जानिँदैन त्यस्तै हो। हामी चाहिँ करेला टिप्ने लागेको छ, दाजुले तल टिप्दैछ, दाजुले टिप्दैछ झ्याप्पै। यो चाहिँ किन टिपेको भन्दा चाहिँ नि अब हाम्रोतिर लेक पर्छ, लेकमा जाडो हुन्छ, यो तुसारो हिउँ पर्छ, अनि हिउँले यो बरफ खसेपछि चाहिँ यो सबै नमिठो हुन्छ क्या। अहिले उसिनेर खाँदा बबाल मिठो हुन्छ। यसको अहिले टिप्दैछ यहाँ भुइँमा। अनि यसलाई चाहिँ,
खतरा फलाएको छ है। होइन, त्यो त देखाइदियो भाइ। कति झऱ्यो।
यहाँ पुरै झरेको छ, त्यहाँ मुसलले पनि खाँदैछ। यहाँभित्र हेर्न सक्नुहुन्छ यसको करेला फलेको।
इस्कुस भन्न। गाली गर्छन् अब।
के को गर्छौ गालीमा जानेको भाषा यो त पलाइसकेको छ भुइँमा छिप्पेर पुरा। मैले पनि डोको लिएर आएको छु, मेरो पनि छ यहाँ डोको, यहाँ डोकोमा हाल्ने हो, हल्लाउँदैछ यसले। यहाँ बहिनी नै आउँदैछ, यहाँ आउँदैछ।
इस्कुस हो नि त।
मैले टिपेँ, त्यहाँ दाजुले, यहाँ बहिनी र दाजुले हल्लाउँछ। अब झर्छ झर्दैन देख्दैन क्या झरेको चाहिँ। ऊ भोकी भोक झर्छ, तर भुइँमा कति झर्छ हल्लाउँदै। म क्लोजबाट लिएँ, यतै डान्स गर्दै यतै करेलाले दियो। यतै हेर्नु न कसरी फलेछ यसको। यहाँ एउटा लारा भुइँमा कसरी छ यो, तर ठुलो ठुलो छ नि, हेर्दा सानो सानो देखिन्छ। गतिलो गतिलो छ नि। आलु खाएको हातमा कालो छ यार। ए हेर्नु त गाइस, करेला इस्कुस कसैलाई चाहियो भने भन्नु, म एक दुई दाना फ्रीमा ल्याइदिइहाल्छु ल मेरो सब्सक्राइबरहरूलाई है त। उसिनी खानुहुन्छ यो बेस्ट, तरकारी भन्दा पनि उसिनेर खानुहुन्छ ल। इस्कुस खानुपर्छ, त्यही भएर पुरा भिडियो यहाँ लिनु पाइँदैन कि, थोरै थोरै म देखाउँछु त। यहाँ माथिको झार्नु बाँकी छ, दर्रो बगाउने भएछ माथि।
इस्कुस यसरी झार्नुपर्छ। तपाईँहरू चाहिँ हाम्रो चाहिँ सिँगानी भन्छ त्यसमा छ।
मलाई पनि देखाएन मलाई पनि।
तर यसपालि धेरै मजाले फलेको छ इस्कुस चाहिँ हाम्रो गाउँमा है। हाम्रो पार हो गाउँ चाहिँ, हाम्रो घर। अब हामी उता झर्नुको लागि यो सबै टिप्दै हेरेको। त्यो माथि आउनु त यतापट्टि पनि झार्नु।
फेरि दाइले तन्काउनु थाल्यो यहाँ, ए दाइले तन्काउनु थाल्यो यहाँ करेला झार्ने। यो ठुलो थाङ्ग्रा नै त पसेर हल्लाउनुहुन्थ्यो, यसले चाहिँ डोको यो भएन है, यत्रो बोकिहाल्छ यार। यहाँ तिन डोको हुनु लाग्यो, तिन भारी भयो यति छामै। अब 25-30 भारी चाहिँ आउँछ होला एकै झ्याङमा। यस्तो करेलाको झ्याङ त 4-5 झ्याङ छ। ल साथी हो, तिन झ्याङ बोक्यो अब एक एक भारी। ल लु बोक, दाजुले बोक्दै। यो दुई टका चाहिँ सानो सानो डोको भयो, मेरो चाहिँ यत्रो छ करेला।
ओइ ए माकुरी ओइ
यहाँ उठ्नु सकेन झन् मेरोले कस्तो बनाउँछ यार यहाँ।
यता आफ्नो टाउको थियो।
यता फेरि क्यामेरा छ।
यो टिप्नु भाइ
ल ल तँ पनि बोक ल,
50 केजी छ। आउँछ बुनु।
मेरो पनि ठेल्नुपर्छ नि यार, आउँदैन।
ओ तिमीले ठेला ठेल गरेर म सक्दिनँ। ल म आएको छैन है। तान्दैन भाइ बहिनीको।
थपेछ कि तिनजना थियो अहिले चारजना छ नि।
यो फलेको देखा न भाइ, यसरी फलेको छ।
इस्कुस फले यहाँ हेर्नु ल, करेला फलेको अघि उतापट्टि अहिले यतापट्टि। ल हेर्नु यहाँ थुप्रैको
किन ठिल्छ नि मुनि न लारमा तान्नु तान्दा के है तान्छ
कति छ। टिप्दैछ। हँ ल करेला टिप्नु, सानो सानो। ल यता आउनु, ल ल यता आउनु। ल कति?
एक बारी।
एक भारी सक्छस्?
अनि कति हातले देखाउनु त यति, त्यो त एक दाना भन्दा सानो हुन्छ नि त। अनि यसलाई सानो सानो गऱ्यो, त्यो देखाउनु पऱ्यो सानो। कति? एक भाँडा। ल त घुन्टीको भारी चाहिँ पुग्यो। कति बोकिस् खोइ त गाइस? मैले करेला बोकेँ भन्नु ल।
हेलो गाइस, म बोक्दैछु।
अँ नि।
अनि हेलो गाइस, अनि आज करेला टिप्नु हुँदैछ पापाले चाहिँ।
पापा यहाँ छ है।
सब्सक्राइब गरिदिनुहोस् काकाको च्यानल भन्नु।
सब्सक्राइब गर्नु।
अँ ल।
अनि म चाहिँ यहाँ बसेपछि।
ल बिसाउनु एकछिन, एकछिन बोक्नु ल, एकछिन ल, एकछिन ल। मम्मी नि आएको छ ल करेला ल्याउनु।
यहाँ करेला कति छ त?
हाम्रो बोजू नातिनीलाई ल्याउनु आएको, जानै माने छैन। अब घर त टाढा छैन, त्यहीँ छ। हजुर ल, यो प्रियासाको भारी नि बोजू मम्मी ल, छोरी जेठा कान्छा कान्छी अनि नातिनी नातिनी। अब यतिले आजलाई चाहिँ यति नै टिपिसकेन, रात पनि पऱ्यो त, खरबुजहरू पनि छ। अब भिडियो चाहिँ आजलाई यहीँ नै इन्ड गरियो। Keep supporting, keep loving guys, don't forget to subscribe. सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई प्रिया।